युट्युब च्यानल त सबैलाई आउँछ खोल्नु, तर तपाईहरुले चाहिँ युट्युब च्यानल खोले पनि तपाईहरुले चाहिँ सेटिङमा गएर डेस्कटप मोडमा गएर तपाईहरुले चाहिँ बनाउनु पर्ने हुन्छ 10 सेटिङ। 10 सेटिङलाई तपाईहरुले चाहिँ इनेबल गर्नै पर्ने हुन्छ र तपाईहरुले चाहिँ इनेबल गर्नु आएन भने है तपाईहरुले चाहिँ जतिसुकै मेहनत गरे पनि तपाईको चाहिँ युट्युब च्यानल कहिले पनि ग्रो हुँदैन, कहिले पनि सब्सक्राइब बढ्दैन, कहिले पनि भ्युज बढ्दैन। र हामीले चाहिँ त्यो 10 सेटिङ कसरी हामीले चाहिँ अन गर्न सकिन्छ र तपाईहरुलाई चाहिँ म आफ्नो कम्प्युटरको स्क्रिनमा देखाउन चाहन्छु है। त्योभन्दा अगाडि साथीहरू नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिहाल्नु होला। मैले तपाईहरुको लागि दिन प्रतिदिन युट्युब रिलेटेड भिडियोहरू म ल्याइराखेको हुन्छु। र साथीहरू तपाईहरु चाहिँ एन्ड्रोइड मोबाइलमा हुनुहुन्छ भने तपाईहरु चाहिँ क्रोम ब्राउजरमा गएर त्यहाँ है युट्युब हुन्छ, युट्युबमा क्लिक गरेर त्यहाँ चाहिँ 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरेपछि तपाईहरु चाहिँ डेस्कटप मोडमा क्लिक गर्नु होला। सेम टु सेम कम्प्युटरकै प्रोसेस आउँछ र तपाईहरु चाहिँ मोबाइल स्क्रिनमा तपाईहरुले चाहिँ देखाउँछु कसरी कुन कुन सेटिङ हाम्रो चाहिँ 10 सेटिङ हो र त्यो सेटिङ तपाईहरु पनि मिलाउनु होला है। आफ्नो युट्युब च्यानलमा आउनु होला। मैले चाहिँ डेस्कटपबाट यहाँ चाहिँ देखाइराखेको छु। तपाईहरु चाहिँ मोबाइलमा पनि क्रोममा गएर तपाईहरु चाहिँ डेस्कटप मोड अन गरेर तपाईहरु चाहिँ सेम प्रोसेस यस्तै आउँछ युट्युब जस्तै, जुन चाहिँ मेरो चाहिँ अहिले ल्यापटपमा देखाइराखेको छ है। फाइनली मैले चाहिँ आफ्नो युट्युब च्यानलमा आइहाल्छु, यो च्यानलमा। र यो च्यानल
यदि तपाईहरू पनि सब्स्क्राइबर बढाउन चाहनुहुन्छ भने
र मैले फाइनली आफ्नो युट्युब च्यानलमा आएको छु र यहाँ चाहिँ तपाईहरु चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। अब त्यो यो 10 है 10 वटा चाहिँ मेन युट्युब सेटिङ हुन्छ है, 10 युट्युब मस्ट सेटिङ हामीले चाहिँ जान्नै पर्ने हुन्छ है। यदि हामीले चाहिँ त्यो 10 मोस्ट इम्पोर्टेन्ट सेटिङ हामीले चाहिँ सेट गरेन भने हाम्रो भ्युज कहिले पनि है ग्रो गर्दैन है हाम्रो भिडियोको भ्युजहरू, र हाम्रो चाहिँ भाइरल हुने चान्स पनि थोरै कम हुन्छ है। सो गाइज तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है, ध्यानपूर्वक दिएर तपाईहरु चाहिँ हेर्नुहोला र तपाईहरुलाई चाहिँ म यसरी नै एक्सप्लेन गरेर तपाईहरुलाई चाहिँ म बुझाउने छु। डेस्कटप मोड खोल्नुहोला। डेस्कटप मोड खोल्नको लागि के गर्नुपर्ने हुन्छ फेरि एकपटक म तपाईहरुलाई चाहिँ देखाउँछु है। यहाँ मैले चाहिँ आफ्नो युट्युबमा आएको छु, आफ्नो च्यानलमा आएको छु। आफ्नो च्यानलमा आएर यहाँ तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ,
यदि तपाईहरू पनि सब्स्क्राइबर बढाउन चाहनुहुन्छ।
यहाँ तपाईहरुले चाहिँ डेस्कटप मोडमा आउनु होला। डेस्कटप मोडमा आएर यहाँ चाहिँ मैले चाहिँ डेस्कटपमा आएँ। डेस्कटपमा आएर तपाईहरुले चाहिँ यहाँ चाहिँ हेर्नु होला है। मेरो चाहिँ यहाँ चाहिँ है यो पनि एउटा वार्निङ स्ट्राइक छ, यसको लागि म अर्कै भिडियो बनाउँछु कसरी यसलाई चाहिँ वार्निङ स्ट्राइकलाई हटाउने है। र तपाईहरुले चाहिँ सबैभन्दा पहिला सेटिङमा आउनु होला। सेटिङमा आएर तपाईहरुले चाहिँ मेन सेटिङ यहाँ गर्नुपर्ने हुन्छ है। च्यानलमा आउनु होला। च्यानलमा आएर तपाईहरुले चाहिँ यहाँ चाहिँ कन्ट्री अफ रेसिडेन्समा नेपाल चुज गर्नु होला। र किवर्ड्स, अब किवर्ड्स भने के हो, तपाईलाई चाहिँ अब है तपाईले सुरुमा युट्युब च्यानल बनाउनु भयो तर तपाईले चाहिँ कुनै पनि साथीले तपाई चाहिँ नाम आफ्नो चाहिँ भन्नुभयो भने उहाँले सर्च गर्यो भने युट्युबमा तपाईको चाहिँ च्यानल देखाउँदैन। सो गाइज त्यसको लागि चाहिँ हामीले किवर्ड्स लगाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ चाहिँ किवर्ड्स लगाइसकेको छु। प्रमोद चाई अफिसियल, प्रमोद चाई, प्रमोद चौधरी, प्रमोद चौधरी, यहाँ चाहिँ Pramod tech support, Pramod technical। अब यति कुनै पनि यति मध्ये सर्च गर्दाखेरि मेरो युट्युब च्यानल 1 नम्बरमा आउँछ है, 1 नम्बर ऱ्याङ्कमा आउँछ। त्यसपछि हामीले चाहिँ गर्नुपर्ने काम एडभान्स सेटिङमा आउनु होला। एडभान्स सेटिङमा आएर तपाईहरुले चाहिँ गर्नुपर्ने के काम हो, यहाँ चाहिँ तपाईँको चाहिँ कुन क्याटेगोरी तपाईँको चाहिँ भिडियो रहेको छ है। अब चिल्ड्रेनको क्याटेगोरी हो कि बच्चा बुच्चीको क्याटेगोरी हो भने तपाईले चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, यसमा चाहिँ भर्नुपर्ने हुन्छ, ठिक लगाउनु पर्ने हुन्छ यसरी। तर हाम्रो चाहिँ के हो, हाम्रो यो चाहिँ चिल्ड्रेन रिलेटेड भिडियो होइन। सो गाइज मैले चाहिँ यहाँ चाहिँ र मेरो चाहिँ चिल्ड्रेनको क्याटेगोरी होइन है। Yes set this channel is made for kids यहाँ चाहिँ भनेको छ है। I mostly upload content that's made for kids, तर मेरो चाहिँ कन्टेन्ट के हो, यो किड्सको रिलेटेड होइन। मेरो चाहिँ यो चाहिँ no set this channel is not made for kids, मेरो चाहिँ है किड्सको रिलेटेड होइन। त्यही भएर तपाईँहरू चाहिँ यसमा बिचकोमा लगाउनु होला। बिचकोमा लगाएर तपाईँहरू चाहिँ फ्युचर्स इलिजिबिलिटीमा आउनु होला। त्यसपछि तपाईँहरू चाहिँ यहाँ चाहिँ इनेबल गर्नुपर्ने हुन्छ है। यहाँ इनेबल गर्नु होला। त्यसपछि सेकेन्डमा तपाईँहरूले चाहिँ यहाँ इनेबल गर्नुपर्ने हुन्छ। सेकेन्डमा इनेबल तपाईँको चाहिँ के हुन्छ है, तपाईँले चाहिँ अब 15 मिनट यहाँ चाहिँ भनेकै छ है, 15 मिनटभन्दा बढीको भिडियो अपलोड गर्न चाहनुहुन्छ है, त्यसैले तपाईँले चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। इनेबलमा यहाँ चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ तपाईँको चाहिँ फोन नम्बरबाट। भेरिफाइड भएपछि मात्रै तपाईँको चाहिँ 15 मिनटभन्दा बढी है, यहाँ चाहिँ लेखेको छ भिडियोज ओभर 15 मिनट्स यहाँ लेखेको छ। अनि custom thumbnails and live streaming, तपाईँले चाहिँ यो इनेबल गर्नुभयो भने इन्टरमिडिएट फ्युचर्समा भनेपछि तपाईँले चाहिँ 15 मिनटभन्दा ठुलो भिडियो अपलोड गर्न पाउनुहुन्छ, अनि तपाईँले चाहिँ थम्बनेल लगाउन पाउनुहुन्छ, अनि लाइभ स्ट्रिम गर्न पाउनुहुन्छ। अब त्यसपछि त्यसै अनुसार तपाईँले चाहिँ एडभान्स फ्युचरमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ साथीहरू, यहाँ चाहिँ एडभान्स फ्युचरमा तपाईँले चाहिँ गर्नुपर्ने काम के हो, तपाईँले चाहिँ अब पासपोर्टबाट, आइडीबाट अथवा लाइसेन्सबाट है, ड्राइभिङ लाइसेन्सबाट तपाईँले चाहिँ इनेबल गर्न सक्नुहुन्छ। कुनै पनि यहाँ चाहिँ है, यहाँ तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ अपलोड डिफल्ट्समा आउनु होला। अपलोड डिफल्ट्समा आएर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ अब डिस्क्रिप्सनमा अब तपाईँले चाहिँ यदि तपाईँले चाहिँ अपलोड डिफल्टमा तपाईँले चाहिँ डिस्क्रिप्सन लगाउनु भएको छैन भने लगाइहाल्नु होला। अब कपी लिङ्क यहाँ चाहिँ राख्नु होला, आफ्नो चाहिँ विभिन्न युट्युब च्यानलहरूको है, विभिन्न अब प्लेटफर्ममा है, सोसल मिडियाको प्लेटफर्मको यहाँ चाहिँ राख्नु होला। यहाँ चाहिँ लेखेर तपाईँले चाहिँ यहाँ चाहिँ कपी पेस्ट गर्नु होला। अब यसको चाहिँ फाइदा के हो, यसमा एकपटक लगाएपछि हामीलाई यो चाहिँ बार बार पटक पटक हामीले चाहिँ डिस्क्रिप्सन लेख्नु पर्दैन, त्यसको चाहिँ त्यो फाइदा छ। मैले चाहिँ यहाँ चाहिँ गरिसकेको छु। आफ्नो इन्स्टाग्रामको लिङ्क हाल्नु होला, यहाँ आफ्नो टेलिग्राम च्यानलको लिङ्क हाल्नु होला, यहाँ चाहिँ टिकटकको लिङ्क हाल्नु होला र तपाईँको चाहिँ कतिवटा युट्युब च्यानल छ त्यसको लिङ्क हाल्नु होला। अब यहाँबाट पनि हामीले चाहिँ भ्युज आउने सम्भावना एकदमै हुन्छ र हाम्रो चाहिँ अब सोसल मिडियामा फलोवर्सहरू पनि बढ्ने धेरै चान्स हुन्छ। सो साथीहरू यो काम गरिहाल्नु होला। त्यसै गरी तपाईँहरूले चाहिँ यहाँ चाहिँ भिजिबिलिटीमा अनलिस्टेड गर्नु होला है। अब अनलिस्टेडमा के हुन्छ तपाईँको चाहिँ अब तपाईँले चाहिँ कुनै पनि भिडियो पब्लिक हुँदैन है। अनलिस्टेड गर्नुभयो भने तपाईँको चाहिँ कुनै पनि भिडियो डाइरेक्टै पब्लिस हुँदैन। हामीले चाहिँ अनलिस्टेडलाई हामीले चाहिँ पब्लिक गर्नुपर्छ, यो चाहिँ एकदमै राम्रो हो। हामीले चाहिँ कुनै पनि भिडियो बनाउँदाखेरि डाइरेक्ट पब्लिक गर्नु हुँदैन, अनलिस्टेड गर्नुपर्छ, त्यसपछि हामीले चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ अब एडभान्स्ड सेटिङमा आउनुपर्ने हुन्छ। एडभान्स सेटिङमा आएर तपाईँले चाहिँ यो ल्याङ्ग्वेज है, तपाईँको ल्याङ्ग्वेज कुन क्याटेगोरी त्यो चाहिँ चुज गर्नु होला, यहाँ है चुज गर्नु होला। अनि यहाँ चाहिँ तपाईँले चाहिँ अन गर्नु होला है, र यो चाहिँ सबै ठिकै छ। अब यति गरेपछि तपाईँले चाहिँ यहाँ चाहिँ सेभ गर्नु होला है। मैले चाहिँ यहाँ बस तपाईँहरूले चाहिँ देखाउनको लागि मैले चाहिँ गरेँ, मैले चाहिँ सेभ पहिला नै गरिसकेको छु। र अब हामीले चाहिँ गर्नुपर्ने काम के छ, अब हामीले चाहिँ गर्नुपर्ने काम कन्टेन्टमा आउनु होला। कन्टेन्टमा आएर हामीले चाहिँ अब कस्टमाइजेसनमा क्लिक गर्नु होला। कस्टमाइजेसनमा क्लिक गरेपछि तपाईँले चाहिँ के हुन्छ, अब तपाईँले चाहिँ यहाँको पनि तपाईँलाई चाहिँ म इम्पोर्टेन्ट कुराहरू तपाईँलाई चाहिँ म बताउँछु। अब यहाँ चाहिँ अब तपाईँको चाहिँ युट्युब च्यानल है, कोही पनि पहिला चाहिँ है छिर्दाखेरि अब तपाईँको चाहिँ युट्युबमा कोही पस्यो भने यहाँ चाहिँ च्यानल ट्रेलर फर पब्लिक, अब त्यो साथीहरूलाई तपाईँको चाहिँ यो भिडियो चाहिँ देखाउँछ है, सुरुमा देखाउँछ। अनि त्यसै गरी अब है अब फ्युचर्स भिडियो फर रिटर्निङ, अब जो चाहिँ यहाँ चाहिँ के भनेको छ, channel trailer for public who haven't subscribed. अब जो साथीहरूले चाहिँ सब्सक्राइब गरेको छैन भने उहाँहरूले चाहिँ च्यानलमा छिर्यो भने यो भिडियो चाहिँ देखाउँछ। र जो साथीहरूले चाहिँ अब रिटर्न है सब्सक्राइब, यहाँ चाहिँ के भने futures video for returning subscribe, अब उहाँहरूले चाहिँ यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ है, हेर्छ, यो भिडियो चाहिँ हेर्छ है, यदि रिटर्न भएर फेरि मेरो युट्युब च्यानलमा आयो भने। अब त्यसै गरी साथीहरू यहाँ तपाईँहरूले चाहिँ एड सेक्सन्स लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो युट्युब च्यानल कतिवटा च्यानल छ त्यो च्यानल लिङ्क लगाउनु। अब यो लिङ्क चाहिँ कसरी लगाउने, अब यो मोस्ट इम्पोर्टेन्ट सेटिङहरू चाहिँ एड सेक्सन्समा गएर तपाईँहरूले चाहिँ यहाँबाट फ्युचर च्यानलमा गएर तपाईँहरूले चाहिँ लगाउन सक्नुहुन्छ। तपाईँको चाहिँ कुन च्यानलको नाम के हो यहाँ चाहिँ सर्च गर्नु होला है। यहाँ तपाईँको चाहिँ युट्युब च्यानलको नाम आउँछ, यो सेटिङ गरिहाल्नु होला। त्यसपछि ब्रान्डिङमा आउनु होला। अब ब्रान्डिङमा के हुन्छ, तपाईँले चाहिँ यहाँ चाहिँ डिपी लगाउन पाउनुहुन्छ है, आफ्नो चाहिँ युट्युब च्यानलको प्रोफाइल यहाँबाट तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। त मैले चाहिँ लगाएको छु, मैले चाहिँ रिमुभ गरिदिनु, तपाईँलाई चाहिँ मैले बताउँदैछु। र यहाँ साथीहरू अब यहाँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्यानर भन्छ है, जुन चाहिँ हाम्रो युट्युबको मेन फ्रन्टमा हुन्छ है। हामीले चाहिँ कुनै पनि युट्युब च्यानलको छिर्दाखेरि युट्युब च्यानलको भित्रमा हामीले चाहिँ प्रोफाइल देखाउँछ र यो चाहिँ ब्यानर देखाउँछ। सो साथीहरू यो काम तपाईँहरूले चाहिँ गरिहाल्नु होला, यति छिटै गरिहाल्नु। र बेसिक इन्फोमा आउनु होला तपाईँहरू। अब बेसिक इन्फोमा तपाईँहरू चाहिँ आएपछि तपाईँहरूले चाहिँ के हुन्छ भन्नाले तपाईँहरूले चाहिँ यहाँ युट्युब च्यानलको नाम के हो र तपाईँले चाहिँ यहाँ चाहिँ ह्यान्डल आफ्नो चाहिँ राखिहाल्नु होला। र यहाँ चाहिँ डिस्क्रिप्सन, अब डिस्क्रिप्सनमा तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। अब डिस्क्रिप्सनमा लेख्दाखेरि तपाईँको चाहिँ युट्युब च्यानलमा कसैले अब गयो भने तपाईँको युट्युब च्यानलमा अगाडिमै देखाउँछ। मैले चाहिँ यहाँ लेखेको छु, यदि तपाईँहरू एक युट्युबर बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि मैले चाहिँ यस्तै गरेर मैले चाहिँ यहाँ बनाएको छु। र यहाँ साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब विभिन्न सोसल मिडियाको प्लेटफर्मको लिङ्क यहाँ चाहिँ राखेको छु। अब फलो मी अन इन्स्टाग्रामको लिङ्क यहाँ चाहिँ राखेको छु है, तपाईँहरू पनि यसरी नै राख्नु होला। फेसबुकको राखेको छु, फेसबुक पेजको, यहाँ फेसबुक पेज हो मेरो यो।
फेसबुक पेज हो, फेसबुक पेज अनि युट्युब, यो चाहिँ युट्युब सेकेन्ड च्यानल हो। अनि टिकटकको लिङ्क पनि यहाँ चाहिँ राखेको छु। सो साथीहरू तपाईँहरू पनि यति काम गरिहाल्नुहोला। यति काम गरेपछि अब तपाईँहरूलाई चाहिँ मैले जति पनि इम्पोर्टेन्ट सेटिङहरू थियो मैले सबै तपाईँहरूलाई चाहिँ भनिसकेको छु। र तपाईँहरूलाई चाहिँ अझै म तपाईँहरूलाई चाहिँ अब कहाँबाट म्युजिकहरू फ्रीमा डाउनलोड गर्न सकिन्छ है, तपाईँको चाहिँ कपिराइट पनि लाग्दैन, केही लाग्दैन। तपाईँहरू चाहिँ यहाँ एड म्युजिक यहाँ लाइब्रेरीबाट तपाईँहरूले चाहिँ यहाँ चाहिँ डाउनलोड गर्नुहोला। यहाँ चाहिँ धेरै म्युजिक यहाँ चाहिँ पाउँछ फ्रीमा, कुनैमा पनि कपिराइट लाग्दैन। सो साथीहरू तपाईँले चाहिँ यति काम चाहिँ गर्नै पर्ने हुन्छ यदि तपाईँहरू चाहिँ युट्युबर बन्न चाहनुहुन्छ भने। र यहाँ मैले चाहिँ फेसबुक पेज यहाँ लेखेर यहाँ चाहिँ मैले चाहिँ पब्लिक गरिदिन्छु। सो साथीहरू आजको मोस्ट इम्पोर्टेन्ट 10 सेटिङ युट्युबको हाम्रो चाहिँ यही थियो। र तपाईँहरू पनि सेम टु सेम प्रोसेस गर्नुहोला र तपाईँहरू पनि आफ्नो युट्युब च्यानलको सेटिङहरू यसरी नै तपाईँहरू चाहिँ मिलाउनु होला। तपाईँको पनि 100% तपाईँको चाहिँ युट्युब च्यानल ग्रो हुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। म फेरि तपाईँको लागि फेरि यस्तै तरिकाको भिडियोहरू ल्याउँछु। आजको लागि यति मात्र। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।